न रोक्न सकिन्छ न छेक्न सकिन्छ। समयको यो रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रको आजको श्रृङ्खलामा स्वागत छ, म प्रकाश। हिन्दू नेपालीहरूको महान पर्व शुभ विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। देशको रमाइलोमा देश नै झुमिरहेको छ। यो दशैं सबैका लागि दशैं बन्न सकोस् भन्ने कामना पनि छ। कसैका लागि दशैं कसैका लागि दशा बन्न हुँदैन। आफ्नो क्षमता बमोजिम दशैं मान्नुपर्छ। मनमा हर्ष र उमङ्ग भनेको भौतिक साधनले दिने होइन, यो त भावनाको कुरा हो। दशैं हरेक वर्ष आउँछ र जान्छ पनि, तर केही विषयहरू यो महान पर्वमा प्रश्न बनेर उभिन्छन्। हो, हाम्रो दशैंलाई अझै सभ्य र भव्य बनाउन के के गर्न सकिएला? पहिलो चर्चा यही शीर्षकबाट गर्दैछौँ।
विजयादशमीको दिन, यो दिन मान्यजनको हातबाट टीका थाप्ने, दुर्गा माताको प्रिय जमरा ग्रहण गर्ने र मिठो मिठो खाएर पिङमा चचहुई गर्दै रमाउने दिन। टीका थाप्न मानिसहरू टाढा टाढा पुग्छन्। परदेशीका छोराहरू पनि आफ्ना बाआमा भए ठाउँ वा भनौँ गाउँसम्म पुग्छन्। दशैंको रौनक नेपालीहरूका लागि वास्तवमै पृथक हुन्छ। हुने खानेका लागि दशैं रवाफ देखाउने अवसर पनि हो, तर बहुसंख्यक जनता अहिले पनि गरिबीको रेखा मुनि छन्, जसका लागि दशैं त्यति सुखद हुँदैन। अझ देखासेखी र फजुल खर्च गर्नेहरूको प्रभावले दशैं कतिपयका लागि दशा बन्न पुग्छ। दशैं सबै हिसाबले राम्रो पर्व भए पनि केही सुधारका कदम दशैंमा पनि आवश्यक छ। पहिले त दुर्गा माताका नाममा पशु बलि दिने चलन वास्तवमै विरोधाभास लाग्छ। पहिलो त कसैको ज्यान लिएर आफ्नो पेट भर्ने काम नै धार्मिक दृष्टिले उपयुक्त लाग्दैन। त्यसमाथि पशुपक्षी पनि कसैका सन्तान नै हुन्। उनीहरूको बलि दिएर दुर्गा माता खुसी हुन्छन् भन्ने ग्यारेन्टी छैन। यसकारण भगवानका नाममा बलि दिने चलन रोक्न सक्ने हो भने यो कुनै अर्थमा पनि नराम्रो हुँदैन। माछा मासु खानेले फरक तरिकाले खान सक्छन्, तर आफ्नो स्वादका लागि भगवानका नाममा बलि चढाइरहन नपर्ला। टीका थाप्न टाढा टाढासम्म पुग्ने, कोसेली र दक्षिणाको हिसाब किताब गर्ने चलन पनि सुधार गर्नुपर्ने सूचीमा पर्छ। कोसेलीको मूल्य र प्राप्त हुने दक्षिणाको हिसाब गर्नेहरू पनि हुन्छन्। कोसेली बराबर वा सोभन्दा बढी दक्षिणा प्राप्त गर्ने चाहना आफैमा व्यापार जस्तो हुन जान्छ। अझ बसमा कोचिएर टाढा टाढासम्म आफन्तको हातको टीका लगाउन पुग्दा दशैं रमाइलो भन्दा शास्तिको पर्व बन्न पुग्छ। क्षमताभन्दा बढी यात्रु कोचेर बस चलाउँदा दुर्घटना भएका घटना पनि छन्। नेपालमा राज संस्था हुँदा राजाको हातको टीका लगाउने चलन थियो। त्यो क्रम राष्ट्रपतिले पनि कायम राखेका छन्। राष्ट्रपति पनि कसैका सन्तान वा कसैका अभिभावक हुन्छन्, उनका शुभचिन्तक पनि हुन्छन्। उनीहरूका लागि टीका लगाइदिनु स्वाभाविक हुन जान्छ। तर उमेर र पदले पनि विशिष्ट स्थानमा पुगेकाले समेत घुँडा टेकेर राष्ट्रपतिको हातबाट टीका लगाउने चलन सुधार गर्नुपर्ने विषय हो। दशैंमा व्यापारीहरूले हरेक वस्तुको मूल्य बढाएको गुनासो उपभोक्ताहरूको हुने गर्छ। यसकारण दशैं किनमेल गर्ने उपयुक्त समय होइन, तर सबैभन्दा बढी व्यापार यही बेला हुन्छ। किनमेल गर्ने समय तौर तरिकामा सुधार ल्याउने हो भने उपभोक्ताहरू महँगीको मारबाट केही भए पनि जोगिन सक्छन्। घरमा खसी नै काटेर मासुको थुप्रो लगाउने चलन पनि छ। एकैपटक धेरै मासु खानु स्वास्थ्यका दृष्टिले उपयुक्त मानिँदैन। त्यसमाथि धेरै मासु पकाउने, पटक पटक तताउने, खाँदै गर्नु अझ हानिकारक मानिन्छ। यसको सट्टा थोरै थोरै मासु किन्दै खाँदै गर्ने हो भने त्यो बढी स्वस्थकर हुन सक्छ।
निश्चय पनि केही सुधार गर्न सक्दा दशैं अझै राम्रो हुन सक्छ। जहाँसम्म पशु बलिको कुरा छ, यो संवेदनशील पनि छ। यदि यो पृथ्वीका सबै प्राणी भगवानकै सन्तति हुन् भने कुनै सन्ततिको बलि दिँदा भगवान कसरी प्रसन्न हुन्छन् होला त? अरू विषयमा चर्चा गर्न बाँकी छ। आउनेछौँ यो छोटो विश्रामपछि। धर्मशास्त्रमा वर्णित देवीहरू शक्तिका स्वरूप हुन्। शक्ति आर्जन गर्नका लागि पौराणिक युगमा देवीहरूको आराधना हुने गर्दथ्यो। जो शक्तिवान छ शासन उसैको हुन्थ्यो। शक्ति बिना शासन सम्भव पनि हुँदैन। अहिलेको युगमा पनि शक्ति नै शासनको आधार हो। जहाँ पनि जहिले पनि आखिर मानिसले शिर झुकाउँछ त केवल शक्तिकै अगाडि। यो हेरौँ। घटस्थापनादेखि महानवमीसम्म 9 देवीहरूको पूजा आराधना हुने गर्छ।
यी नौवटै देवीहरू शक्तिका स्रोतको रूपमा हिन्दू धर्मशास्त्रहरूमा उल्लेख छ। पौराणिक कालदेखि नै शक्तिको पूजा हुने गरेको दृष्टान्त नवरात्रको प्रसङ्गले पनि पुष्टि गर्छ। नवरात्रमा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नौौं दिन सिद्धिदात्रीको पूजा हुने गर्छ। यी नौ देवीहरू शक्तिका स्वरूप हुन्। महिषासुरसँग तिनै लोकका कसैको केही सिप नलागेपछि देवताहरू दुर्गा माताको शरणमा पुगेका थिए। अर्थात् देवताहरूले पनि शक्तिको आराधना गर्नुपर्ने अवस्था थियो। आजको दिनमा पनि शक्तिकै पूजा हुन्छ। जोसँग सामरिक शक्ति सबैभन्दा बढी छ उसैको जय जयकार हुने गर्छ, चाहे त्यो व्यक्ति, समूह वा देश नै किन नहोस्। बल, अस्त्र, शस्त्र र सेनाकै आधारमा शक्तिको मापन हुँदै आएको छ। शक्तिका फरक फरक स्वरूप पनि नभएका होइनन्, तर शक्तिको माध्यमबाट अन्य सबै प्रकारका स्रोत साधनमा विजय हासिल गर्न सकिन्छ। दुर्गा माताले महिषासुरमाथि र रामले रावणमाथि नवमीमा विजय प्राप्त गरेको र दशमीमा विजयोत्सव मनाइएको धार्मिक कथन छ। सोही धार्मिक मान्यताका आधारमा दशैं पर्व मान्ने गरिन्छ। मुलुक अहिले धर्मनिरपेक्ष भएको छ। धर्ममाथि राज्यको कुनै हस्तक्षेप नहुने भन्ने मान्यताले यस्तो अवधारणा संविधानमा राखियो। यद्यपि हिन्दू धर्म मान्ने बहुसंख्यक जनताका कारण पनि हुन सक्छ, नेपालमा राष्ट्रपतिबाट विगतमा राजा महाराजाहरूले गरेझैँ दशैंमा टीका लगाइदिने चलन कायम हुँदै आएको छ। दशैंमा हुने कतिपय क्रियाकलापहरूमा राज्य प्रत्यक्ष सहभागी हुने गर्छ, जसबाट संविधानमा धर्मनिरपेक्ष भनिए पनि नेपाल हिन्दू राष्ट्र झैँ लाग्छ। फुलपाती भित्र्याउनेदेखि राष्ट्रपतिले आशीर्वाद दिनेसम्मका कार्यहरूले यस्तो देखिन्छ। अझ रोचक त दशैंमा दिइने आशीर्वादमा लुकेको छ। मुलुक गणतन्त्रमा प्रवेश गरिसकेको छ, तर राजाहरूको महिमागानमा आधारित नेपालीका घर घरमा उच्चारण हुने गर्छ। संस्कृतमा लेखिएको दशैंको आशीर्वाद श्लोक यस्तो छ। आयु द्रोणसुते श्रियो दशरथे शत्रुक्षय राघवे ऐश्वर्य नहुषे गतिस्स पवने मानञ्च दुर्योधने दान सूर्यसुते बल हलधरे सत्यञ्च कुन्तीसुते विज्ञान विदुरे भवन्तु भवता कीर्तिश्च नारायणे। अर्थात् द्रोणाचार्यका छोरा राजा अश्वत्थामाको जस्तो आयु, दशरथ राजाको जस्तो श्री सम्पत्ति, राजा रामचन्द्रको जस्तो शत्रुनाश, नहुष राजाको जस्तो ऐश्वर्य, वायुको जस्तो वेग, युवराज दुर्योधनको जस्तो मान, अङ्गदेशका राजा कर्णको जस्तो दानवीरता, बलरामको जस्तो बल, सम्राट युधिष्ठिर जस्तो सत्यवादी, विदुरको जस्तो ज्ञान र नारायणको जस्तो कीर्ति रहोस्। वास्तविकतासँग तुलना गर्ने हो भने दशैंमा दिइने आशीर्वाद कसैको जीवनमा पनि लागू हुँदैन, तर आशीर्वाद भनेको शुभेच्छा हो। आशीर्वाद लिने दिने बहाना नै भए पनि आफन्तसँग भेट हुने यो चलन निश्चय पनि राम्रो छ। दशैंमा आशीर्वाद भनेको शुभकामना हो। अश्वत्थामा अमर थिए। मानिस अमर भने हुन सक्दैन, तर असल काम गरेर यो धरती छाड्ने हो भने कीर्ति अमर हुन्छ। भौतिक शरीर सधैँ जीवित हुँदैन, तपाईँ हाम्रो सुकर्म अमर हुन्छ, सधैँ जीवित हुन सक्छ। नहुष राजाको जति नै धन खासमा कसैलाई चाहिँदैन पनि, सुकर्मले आर्जेको अलिकति भयो भने पनि मानिसको जीवन खुसी सुखी बित्न सक्छ। थप विषयमा चर्चा गर्न आउनेछौँ छोटो विश्रामपछि। दशैंमा भगवान रामको चर्चा सधैँ हुन्छ। दुर्गाको पूजा त 9 दिन हुन्छ, तर रामसँग पराजित रावणका बारेमा उति चर्चा भएको पाइन्न। यसकारण आज हामी रावणका बारेमा छोटो चर्चा गर्छौँ। अन्तर्जातीय विवाहबाट जन्मेको रावण अहङ्कारी मात्रै थिएन, धर्मशास्त्रको ज्ञाता, ग्रन्थहरूको रचनाकार, कुशल वाद्यवादक, महापराक्रमी र महान शिवभक्त पनि थियो। यो हेरौँ।
भनिन्छ, अहंकारीलाई कसैले नाश गरिरहनु पर्दैन, उसको अहंकारले नै सबै नाश गर्छ। हुन पनि लङ्काका राजा रावण बलमा, पराक्रममा, धन ऐश्वर्यमा, ज्ञान र विज्ञानमा भगवान रामभन्दा उच्च थिए, तर उनको अहंकार र स्त्री मोहले उनको सर्वनाश भयो। भगवान रामको महिमा हामीले धेरै सुनेका छौँ, तर रावणका विषयमा धेरै चर्चा हुँदैन। उनले सीताको अपहरण गरेको र रामसँग युद्धमा पराजित भएको कथा धेरैले सुनेका छन्। रावणमा जति नकारात्मक पक्ष थिए, उनका कैयौँ सकारात्मक पक्ष पनि थिए। धर्म ग्रन्थहरूमा उल्लेख भएअनुसार रावण एक कुशल राजनीतिज्ञ, सेनापति, वास्तुकलाको मर्मज्ञ र रावण महान जादुगर पनि थिए। उनका कारण उनलाई मायावी भन्ने गरिन्थ्यो। इन्द्रजाल, सम्मोहन जस्ता विधामा रावण पारङ्गत थिए। दुनियाँमा कसैसँग नभएको हवाईजहाज रावणसँग थियो। जैनहरूको प्राचीन तीर्थस्थलमा रावणको मूर्ति स्थापना गरिएको पाइन्छ। रावण विद्वान, राजनीतिज्ञ, ब्रह्मज्ञानी त छँदै थिए, दुनियाँमा कसैसँग नभएको हतियार र उपकरण पनि उनीसँग थियो। शारीरिक रूपमा पनि रावण विशेष थिए, किनभने उनका टाउको नै 10वटा थिए। केही विद्वानहरूको 6 दर्शन र 4 वेदको ज्ञाता भएका कारण उनलाई दशानन्द भनिएको तर्क पनि गर्छन्। रावणका पिता विश्वश्रवा नामका ऋषि र माता एक राक्षसी थिइन्। रावण पुलस्त्य ऋषिका नाति थिए। रावणले आफ्नै दाजु कुबेर शासित लङ्कामा धावा बोलेर शासन सत्ता हातमा लिएका थिए। रावणको पुष्पक विमान पनि कुबेरकै थियो। त्यो पुष्पक विमानको आकार घटाउन र बढाउन सकिने अद्भुत गुण थियो। इच्छा अनुसार गति पनि कायम गर्न सकिन्थ्यो। त्यसअघि उनले अङ्गद्वीप, खुवा बालद्वीप, मलय मलद्वीप, बाराहद्वीप, शङ्खद्वीप, कुशद्वीप, यवद्वीप लगायतका राज्यमा विजय प्राप्त गरेका थिए। भगवान शिवको स्तुति गर्दा वाचन गरिने शिव ताण्डव स्तोत्र रावणले नै रचना गरेका थिए। कुमारतन्त्र, अर्का पक्ष जस्ता 17 ग्रन्थहरू रावणले रचना गरेका थिए। रावण महाशिव भक्त थिए। उनले एकपटक भगवान शिवलाई कैलाश पर्वतसहित उठाएर लङ्का लैजान खोजेका थिए, तर ऊ सफल भएनन्। अहिले पनि भारत, श्रीलङ्का र बालीका केही स्थानमा रावणको मूर्ति पूजा हुन्छ। रावणसँग मनको गतिमा दौडने जहाज मात्रै होइन, चन्द्रहास तरबार पनि थियो। अनेकन शस्त्र, अस्त्र र धन ऐश्वर्यमा वनवासी रामभन्दा रावण शक्तिशाली थिए, तर ऊ भित्र रहेको अहङ्कारले उनको विनाश गर्यो।
राम्रा पक्ष हजार नै भए पनि एउटै अहङ्कारले ती सबै राम्रा पक्ष नष्ट हुँदो रहेछ। रावण महापराक्रमी भएर पनि सीतालाई हरण गर्न उसले छलकपट गरेको थियो। वनवासमा रहेका एक राजाकी पत्नीलाई आफ्नै पत्नी बनाउने व्यभिचारी प्रयास पनि गरेको थियो रावणले। त्रिलोकले भगवान राम विष्णुका अवतार हुन् भन्दा पनि उसमा शक्तिको अहङ्कार चढ्यो। महाज्ञानी भए पनि अहङ्कारले रावण अन्धो भयो, जसका कारण ऊसँगै उसको साम्राज्य बाँदर सेनासँग पराजित भयो। आजको समय चक्र कस्तो लाग्यो? सुझावको अपेक्षा गर्दै बिदा चाहन्छौँ। नमस्कार।